नमस्कार, म आचार्य प्रकाश। म आज यहाँहरूलाई मोबाइल सम्बन्धी जानकारी लिएर आएको छु। 21औं शताब्दीमा धेरैसँग मोबाइल छ, तर त्यो मोबाइलको दुरुपयोग भइरहेको छ। कसरी मोबाइललाई सही तरिकाले प्रयोग गर्ने, म यहाँलाई यस्तो रामबाण यस्तो सूत्र दिँदैछु। पहिलो कुरा, मोबाइललाई सिक्ने काममा प्रयोग गर्नुहोस्। मोबाइलमा यति धेरै इन्फर्मेसनहरू छन् र सिकाइमा प्रयोग गर्नुहोस्। दोस्रो कुरा, मोबाइललाई आफ्नो व्यापारमा प्रयोग गर्नुहोस्। हामी मोबाइललाई यस्तो किसिमले मिसयुज गरिराखेका छौँ, यदि व्यापार गर्न जान्नुभयो भने यसले तपाईँलाई बुलन्द बनाउनेछ। तेस्रो कुरा, सकारात्मक इन्फर्मेसन मात्र लिनुहोस्। हामी मोबाइलबाट यति धेरै नकारात्मक कुराहरू हेर्छौँ, सकारात्मक कुराहरूलाई फलो गर्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्। त्यसले तपाईँको बौद्धिकता बढाउनेछ, सकारात्मकता बढाउनेछ। चौथो कुरा, मोबाइललाई साँझ बिहान कम प्रयोग गर्नुहोस्। साँझ बिहान भनेको आफ्नो लागि इन्भेस्ट गर्ने टाइम हो, आफूलाई बुझ्ने समय हो, आफूलाई चिन्ने समय हो, अथवा महत्त्वपूर्ण काम गर्ने समय हो, किनकि त्यतिखेर मन अत्यन्तै शान्त हुन्छ। त्यस्तो बेला मोबाइल हेर्दाखेरि सबै सोसल मिडियाले माइन्डलाई एकदमै डिस्टर्ब गर्छ। अर्को कुरा, मोबाइलमा झगडा नगर्नुहोस्। त्यही हामीलाई दिमागमा चढ्यो कि हामी फटाफट लेखिदिइहाल्छौँ, त्यसले हाम्रो सम्बन्ध बिगार्छ र मन डिस्टर्ब हुन्छ। अर्को कुरा, हप्तामा एक दिन gadget fasting, mobile, laptop, TV केही पनि नहेर्नुहोस्। यसले तपाईँलाई यति धेरै डिस्टर्ब बनाएको छ, चाहे तपाईँ जतिसुकै बिजनेस गर्ने मान्छे हो, हप्ताको एक दिन ग्याजेट फास्टिङ, यानि कि कुनै पनि ग्याजेटलाई छुँदै नछुने, मोबाइललाई पनि नछुने, टिभीलाई पनि नहेर्ने, ल्यापटप पनि नछुने, किनकि यसले मनलाई एकदमै डिस्टर्ब गरिराखेको हुन्छ। अर्को पोइन्ट रहेको छ, काम गरेको समयमा मोबाइललाई नजिक नराख्नुहोस्। यदि काम गरेको समयमा मोबाइल राख्नुभयो भने केही समयमा हामी मोबाइल हेर्छौँ, फेरि ध्यान डाइभर्ट हुन्छ, फेरि हामी काम गर्छौँ, फेरि केही समय मोबाइल हेर्छौँ, डाइभर्ट हुन्छ। मोबाइललाई अलिकति टाढा राखिदिनुहोस् र काम गरेको समयमा चाहिँ साइलेन्स राखिदिनुहोस्। मोबाइललाई हामीले हातले छोइराख्छौँ, जसको कारणले हातका जति पनि कीटाणुहरू छ मोबाइलमा टाँसिराखेको हुन्छ र हामी प्रायःजसो हातमा मोबाइल लिँदै जान्छौँ र हात नधोइकन खाना खान्छौँ। जहिले पनि खाना खाँदाखेरि मोबाइललाई स्विच अफ गरेर हातलाई राम्रोसँग सफा गरेर खाना खाने बानीको विकास गर्नुहोस्। यसले तपाईँ मोबाइलको कीटाणुबाट पनि रहित हुनुहुनेछ र अर्को कुरा, खानामा ध्यानको कारणले तपाईँको डाइजेसन राम्रो हुनेछ। यसरी मोबाइललाई सही तरिकाले प्रयोग गर्न सक्नुभयो भने तपाईँको जीवन अत्यन्तै फलदायी हुनेछ।